यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब नेपालको राजनीतिमा पहिलो पटक रवि लामिछानेले उदय गर्नुभयो अथवा उहाँको छलाङ मारियो। उहाँको यो राजनीतिमा प्रवेशलाई तपाईँ कसरी हेर्नुहुन्छ? एउटा पत्रकारले राजनीतिमा आउनुलाई।
एकदम एकदम सही लागेको छ उहाँको निर्णय, किनभनेदेखि उहाँले पत्रकारितामा हात हालेर देशको सम्पूर्ण क्षेत्र उहाँले बुझ्नु भएको छ। र यो अहिले धेरै जनता यो अहिलेका पुराना दलबाट वाक्क व्याक्क भएको बेलामा अब एउटा सबैको आँखा लागेको, सबैले एउटा इमान्दार, एउटा युवा, पढेलेखेको, देश बुझेको त्यस्तो मान्छे खोजिरहेकोमा अहिले ट्याक्क सबैले चाहेको चिज रविजी आउनुभयो। मलाई त एकदम खुसी लागेको छ होइन, किनभने म एउटा ढुक्क साथ के भन्छु भने उहाँ जस्तो व्यक्ति अब राजनीतिमा आउनुपर्छ। अब उहाँ आउनुभयो, अब डाक्टर सुन्दुक रुइत आउनुपर्छ, डाक्टर भगवान कोइराला आउनुपर्छ, डाक्टर महावीर पुन आउनुपर्छ होइन, प्रेम सञ्जेलजी आउनुपर्छ। यस्ता यस्ता व्यक्तिहरू जो स्वच्छ छवि कुनै दाग नलागेका व्यक्तिहरू यो राजनीतिमा आउनुपर्छ।
तर नेपालको राजनीतिमा एउटा व्यक्ति असल भइरहन सक्दैन भन्ने दृष्टान्त त धेरै छ नि त। राजनीतिमा गइसकेपछि खराब भइहाल्छ त्यो पात्र, प्रविधि अथवा सिस्टमले खराब बनाइन्छ उसलाई।
हो, त्यस्तो थियो, छ, अहिले पनि छ, तर अब त्यस्तै चिजलाई चाहिँ नि अब हामीले परिवर्तन गर्नुपर्छ।
होइन, पत्रकारिता मार्फत उनी सफल भए भन्दैमा राजनीतिमा सफल हुन सक्छन्? जनताले विश्वास गर्ने आधार के त? राजनीति भनेको सबैको भाँडो होइन।
राजनीति भनेको यो जो पनि आउन सक्छ, यो अहिले पुरानाहरूको मात्र अखाडा जम्मा उनीहरूकै प्राइभेट प्रपर्टी त होइन यो। यसमा अब मैले भने नि रवि लामिछानेजी आउनुभयो, यससँगै अब मैले अघि नाम लिएँ नि, ती त्यस्ता त्यस्ता व्यक्तित्वहरू पनि आउनुपर्छ।
होइन, पुराना राजनीतिक दलहरूप्रति तपाईँको वितृष्णा किन? तपाईँ त लामो समयदेखि नेपालको राजनीति निहाल्नु भएको छ, 7 सालदेखिका राजनीतिक दलहरूलाई तपाईँ नराम्रो भन्ने इतिहास बोकेछ।
के गरे त? नराम्रो छ नि त नराम्रो भन्ने, राम्रो गरे भए पो राम्रो भन्ने।
स्थानीय तहको निर्वाचनमा हेर्नुहोस् न, माओवादी, एमाले, काङ्ग्रेस नै छन् अगाडि।
अनि गठबन्धन गरे होइन त भने, गठबन्धन गरे, मैले बाटोमा जाँदाखेरि एमाले छैन, गठबन्धनकै सरकार छ नि त अहिले।
तर एमाले त गठबन्धन गरे होइन नि।
त्यही गठबन्धनले चुनावमा जित्दाखेरि विजय र्याली निकाले मैले धादिङमा आँखाले देखेँ। त्यही धादिङमा त्यहीको जनताले मल लुट्या होइन त, धादिङकै जनताले लुट्यो। विजय जुलुस पनि त्यहीँ निकाल्यो, मैले देखेको, म कुरिन्टार जाँदै थिएँ, त्यहीँको जनताले मल लुट्यो। किन लुट्यो त? अब सरकारबाट भएन
आज देशमा अराजकता छ, व्यतिथि छ, अन्यल छ, अन्याय छ, जनताले न्यायको प्रत्याभूति पाउन सकेका छैनन्।
हो, यो त बढ्छ। अब यो अतिथि, यो के अरे अराजनीतिक त जस्तो ट्रक लुट्यो नि त मलको, त्यो कोही रहरले लुट्याएर उनीहरू बाध्य भएर लुटे। अब यस्तै गरेर खाद्यान्न लुटिन्छ, नेताको घर लुटिन्छ, मान्छे वाक्क आक्रोशित भइसक्यो, महँगीले चरम सीमा नागिसक्यो, जनता बाँच्नु पर्दैन।
होइन, अहिलेका राजनीतिक दल र नेताहरूको विकल्प रवि लामिछाने हुन् अथवा अहिलेको सिस्टमको विकल्प के हो त?
अहिलेको नेताको विकल्प हो यो, नेताको
तपाईँ त राजसंस्थाको पक्षमा हुनुहुन्छ नि त।
नेता भनेर सिस्टम बसाउनु पर्यो नि, कुनै सिस्टम बेगारको नेताहरू भएर के गर्ने?
हो
सही तरिकाले ट्र्याकमा हिँडाउनु पर्यो नि।
होइन। अब यो अहिले रवि लामिछाने भनेको उहाँले भन्नु उहाँलाई दलको कुनै मतलब छैन भनेर उहाँले आफ्नो दल खोल्नुभयो होइन। यो पुराना दलभन्दा अब आउने नयाँ दलसँग त जनताले आश गरेको छ, रवि लामिछानेसँग आश गरेको छ। त्यही भएर म भन्छु अरू अरू पनि डाक्टर महावीर पुन, डाक्टर सुन्दुक रुइत होइन, यस्ता यस्ता व्यक्तिहरू आउनु पऱ्यो नि।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पार्टी बन्न सक्छ भोलिको दिनमा?
सक्छ उहाँहरूको क्रियाकलाप हेरेर जनता त अहिले बाटो छ नि त, पढेलेखा छन्, हातमा मोबाइल छ, संसार उनीहरूले थाहा छ। अहिले हरेक चिजलाई ढाकछोप के के, अब अहिले खै त बजेट बनाउँदाखेरि एकजना खरदारले बनायो भनेर त्यत्रो आइरहेछ, त्यसको सिसिटिभी हेरौँ भन्दाखेरि त्यो पनि देखाइरहेको छैन। पारदर्शिता छ त देशमा भ्रष्टाचारको छैन।
तर नयाँ दलहरू जनताको मनमा लामो समयसँग बस्न नसकेको दृष्टान्त त हामीसँग छ नि। साझा विवेकशील पार्टीलाई त जनताले विश्वास गरेका थिए, हेर्नुहोस् त कहाँ पुग्यो। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर उदाएको छ, भोलि बिहान कहाँ पुग्ने हो त्यो त निश्चित छैन नि त, गन्तव्य पनि छैन नि त।
त्यो भविष्य त कसले भन्न सक्छ र होइन, त्यो भविष्य कसको के हुन्छ कसैले पनि भन्न सक्दैन। तर यति भन्न सकिन्छ, देशमा यो पार्टी यो व्यवस्था रहेसम्म अब अराजकता फैलिन्छ। अहिले मल लुट्न सुरु भयो, अब खाद्यान्न लुट्न सुरु हुन्छ, नेताहरूको घर लुट्न सुरु हुन्छ।
मान्छे खान नपाएपछि जे पनि गर्छ।
पौडेलजी, यहाँले जनताको मन कलाकारिता क्षेत्रबाट लामो समयदेखि जित्दै आउनुभएको छ। राजनीतिमा पनि तपाईँको एउटा निश्चित आदर्श र निश्चित दर्शन छ। रवि लामिछानेको पार्टीप्रति तपाईँको आस्था छ कि छैन? राष्ट्रिय प्रजातन्त्र पार्टीमा भए पनि
मेरो होइन, म कुनै पनि पार्टीमा संलग्न छैन।
सदिच्छा त छ नि त तपाईँको।
म अहिलेसम्म कुनै पार्टीमा संलग्न छैन। मलाई जुन पार्टीले बोलाउनुहुन्छ त्यहाँ जान्छु है, किनभने
त्यसो भए राप्रपाप्रति तपाईँको लगाव छैन?
होइन गर्छु म, राप्रपाले नै बोलाउनुहुन्छ म जान्छु होइन।
अनि राजसंस्था आउनुपर्छ भन्ने त मान्यता राख्नु भएको छ नि त तपाईँले।
छ त म त त्यो त मेरो राज संस्था त मेरो अखण्ड त्यो ऊ नै, जुनसुकै आओस्। देशमा राजा नभए यो भाँडभैलो भयो। राजा चाहिन्छ, संरक्षक हो देशको होइन, देश भए पो राजा हुने। त्यसैले राजाले देश कहिले पनि बेच्नुहुन्न, राजा चाहिन्छ। तर अब यो प्रधानमन्त्री भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, जनताकै छोरोले शासन चलाउने हो, इमान्दार, पढे लेखेको, विश्व बुझेको यस्ता मान्छे चाहिन्छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो पद्धति अङ्गीकार गर्नुपर्छ अथवा ऊ कस्तो सिस्टममा जानुपर्छ?
अब मेरो व्यक्तिगत सल्लाह लिनुहुन्छ भनेदेखि यो संहिता त कामै छैन, यो संहिताले गर्दा नै यहाँ जनता मरिरहेछन्।
सङ्घीयता फलो गर्नुपर्छ, गणतन्त्रमै जानुपर्छ होइन? रवि लामिछानेलाई त यो व्यवस्थालाई त सल्युट गर्नुभयो नि त उहाँले, ज्ञात अज्ञात शहीदहरूलाई सम्मान गर्नुभयो। यो व्यवस्था यहाँसम्म आउनुप्रति उनीहरूको त भूमिका छ नि।
शहीदलाई त गर्नु परेन, शहीदलाई त गर्नु परेन, देशको लागि के के सपना देखेर मरेका, आफ्नो ज्यान दिएको तिनीहरूलाई सम्मान दिनु परेन। हामी बाँच्याले पो अहिले यो भोग्यौँ त, हामीले पनि
तर लामो बलिदानपछि मात्रै सङ्घीयता प्राप्त गरेको हो नि देशले भनेर व्याख्या विश्लेषण हुन्छ नि त। त्यसको विरोध तपाईँ किन गर्ने?
त्यही त मर्ने पो मरेर गयो त, बाँच्नेले त दुर्दशै पारे नि। यो अहिले देश दुर्दशा पारे शहीदले हो र, यो अहिले जिउँदो भएका मान्छेहरूले त हो नि।
त्यसो भए देश कसले बनाउँछ? आशा कोबाट गर्ने?
अब यही नयाँ युवा आउँछन्, स्वतन्त्र आउँछन्, स्वतन्त्र रवि मात्रै होइन, अरू पनि धेरै आउँदैछन्, धेरै आउँदैछन् स्वतन्त्र।
रवि लामिछाने मात्रै हुन् विकल्प?
किनभने यो दलीय पार्टी, यो भ्रष्टाचारको अखाडा, मान्छे वाक्क भइसके, नयाँ चेन्ज खोजिरहेछ।
त्यसो भए दलबाट आशा गर्दैनन् अब जनताले।
म चाहिँ गर्दिनँ,
त्यसो भए तपाईँ निर्दलीयको पक्ष पोषण गर्नुहुन्छ। पञ्चायत ठिक छ भन्नुहुन्छ, निर्दलीयमा जानुपर्छ अब देश?
यस्तो स्वतन्त्र आउँछ नि। अब यस्तो तालभन्दा त निर्दलीय राम्रो थियो नि, त्यहाँ डिसिप्लिन थियो, देशको विकास भएको थियो, कति कति इन्डस्ट्री थियो हाम्रो देशमा पञ्चायतकालमा, खै त्यो इन्डस्ट्री सबै बेचेर खाए।
ठिक छ। जाँदा जाँदा विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ एउटा अग्रज कलाकारको नाताले?
ल सबैलाई अब तपाईँ देश विदेश कहाँ कहाँ हुनुहुन्छ, अब देशमा हुनुभएले त यहाँ तमासा देखिरहनु भएको छ, विदेशमा हुनुभएले समाचार हेरिरहनु भएको छ। अब निराश नहौँ, सबै आशावादी हौँ होइन, देशमा केही परिवर्तन हुँदैछ, लक्षण पनि देखिसक्यो, जस्तो बालेन शाहजीले जित्नुभयो। अब यस्तै गरेर धेरैजना
बालेनको उदयले त एउटा ट्रेन्ड नै ल्याइदियो नि त, स्वतन्त्रदेखि लिएर पार्टी खोल्ने ट्रेन्ड।
हो त नि। यो मान्छे यो दलबाट कति फ्रस्ट्रेट भएर रहेछ त, बालेनजीलाई कति दलहरूले कुनै वास्ता गरेको थियो त
तर गणतन्त्रको सुन्दर फुल हुन् भन्नुभएको छ नि त बालेन शाहलाई प्रचण्डले।
होला, उहाँले के हेर्नुभयो होला, भिजन होला होइन। सबैको मनको कुरो त मैले भन्न सक्दिनँ, मेरो मनको कुरो यो गण होइन गाँडतन्त्र भयो, न टाँक लाउन मिल्यो न टाई लाउन मिल्यो, थुक निल्ला नि गाह्रो भयो, घाँटी गाँड यत्रो घ्वाग्ल्याक घ्वाग्ल्याक गऱ्यो, सासै फेर्न गाह्रो भयो।
ठिक छ, हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
अब अहिले यस्ता योग्य व्यक्तिहरू जनताले नत्र भनेदेखि रवि लामिछानेलाई प्रधानमन्त्रीको चाहिँ पदमा कुर्सीमा बनाउन खोजे, त्यहाँ देख्न खोजेका हुन् र त्यहाँ चाहिँ रवि लामिछाने त्यहाँ पुग्ने हो भने वास्तवमा चाहिँ यहाँ चाहिँ धेरै कुराहरू जुन यहाँ भएका विकृति विसङ्गतिहरू भडार कुँडार भएर एउटा चाहिँ स्वस्थ स्वच्छ एउटा चाहिँ मतलब हाम्रो प्रशासन, हाम्रो चाहिँ ब्युरोक्रेसी, हाम्रो यहाँको सिस्टम, यहाँको राज्य व्यवस्थामा धेरै सुधार भएर एउटा ट्र्याकमा जाने र सही कोर्समा चाहिँ अगाडि बढ्ने र सही दिशामा अगाडि बढ्छ राष्ट्र भनेर साँच्चै हामी विश्वास छ यो त।
भनेपछि पछिल्लो दृष्टान्तले के देखायो भनेपछि दलहरू यो देशमा असफल भए, जनताहरू दलबाट आजित भए, अब जनताले विकल्प खोजिरहेको छ होइन?
हो हो हो, एकदम हो हो, सरी, खोजिरहेछन्, एकदमै खोजिरहेछन्। र तर चाहिँ के छ भन्नाले दलहरू देख्नु भएन तपाईँको चाहिँ यी नै हामीले अभियान चलायौँ, हेर्नुहोस् अल्टरनेटिभ भोटको अभियान चलाएको आजभन्दा 10-12 वर्ष अगाडिदेखि अभियान चलायौँ र हाम्रो चाहिँ मतलब उसलाई के स्वागत नेपालजीलाई अनुरोध गरेर रिट हाल्न लगायौँ। आजभन्दा 9 वर्ष अगाडि सर्वोच्च अदालतले निर्देशात्मक आदेश पनि जारी गरेको अल्टरनेटिभ भोटको लागि, अल्टरनेटिभ भोट, किनभने उपरोक्त उम्मेदवारहरू कोही पनि ठिक छैन भनेर भोट हाल्न पाउने, अल्टरनेटिभ भोट हाल्न पाउने मतपत्रमा त्यो व्यवस्था होस् भनेर चाहिँ सर्वोच्च अदालतले परमादेश भन्दा नि माथिको निर्देशात्मक आदेश जारी गरेको स्वागत नेपालजीलाई भनेर रिट हाल्न लगाएको थियौँ हामीले। अब त्यसरी चाहिँ गरेको ठाउँमा 9 वर्ष अगाडि सर्वोच्च अदालतले निर्देशात्मक आदेश जारी गर्दाखेरि पनि यिनीहरूले चाहिँ टेरेनन्, हेर्नुहोस् हालेका छैनन्, त्यो व्यवस्था हेर्नुहोस्, चाहिँ निर्वाचन कानुनमा त्यो व्यवस्था गर्दैन। र हाम्रो त अझ रिकलको पनि व्यवस्था चाहिँ अभियान चलाएको हामीले, रिकलको पनि।
राइट टु रिकल।
अब यसरी चाहिँ वास्तवमा के छ भन्नाले यिनीहरू कतिसम्म तर्सेका, कतिसम्म क्षुद्र हेर्नुहोस् चाहिँ मतलब हामीले अभियान चलाउँदाखेरिमा त गर्दै गरेनन्, सर्वोच्च अदालतको परमादेशभन्दा नि माथि निर्देशात्मक आदेश जारी हुँदाखेरि पनि गरेनन्। र अहिले भर्खरै अहिले चाहिँ एक महिना हुन लाग्यो, त्यहाँ चाहिँ मतलब अदालतको अवहेलनामा आदेश पालन भएन भनेर अहिले फेरि चाहिँ सर्वोच्च अदालतमा फेरि हालिएको छ चाहिँ यो अल्टरनेटिभ भोटको बारेमा।
अब ठ्याक्क प्रतिनिधि सभाको निर्वाचन आउँदै गर्दा अघोषित रूपमा नजिकिँदै गर्दा फेरि यसले कस्तो रिजल्ट देला, अहिले हामी केही आकलन गर्न सक्ने स्थिति छ?
हजुर, अलिकति
कङ्ग्रेसबाट जनता आजित भएको हो, मूल्य वृद्धि व्यापक छ, अहिलेको सरकारले त जनताको ढाड सेक्यो नि त, पेट्रोल 200 पुग्यो लगभग,
होइन, एउटा पार्टीबाट मात्रै होइन, यो तिनैवटा पार्टी हेर्नुहोस्, यो तिनैवटा पार्टीबाट आजित भएका हुन्।
खाद्यान्न महँगेकै छ,
एकदम चाहिँ यिनीहरूलाई अब पुरै घृणाको अवस्थामा पुगिसकेको छ, आक्रोशित छन् यी तिनटै पार्टी। एउटा चाहिँ मात्रै नेपाली काङ्ग्रेसको मात्रै कुरा छैन यहाँ, झन् चाहिँ वास्तवमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ एमाले, माओवादी, यी तिनटै पार्टीबाट जनता आजित भएर एउटा आक्रोशित मात्र होइन, अब यिनीहरूलाई घृणा, चरम घृणा गर्नुपर्ने अवस्थामा पुगिराखेकै हो।
इन्धनले आकाश छोइसक्यो यति बेला, खाद्यान्नको महँगीले जनता यति बेला आक्रोशित छन्।
धेरै धेरै कुराले वास्तवमा चाहिँ हो एकदम आक्रोशित छन् यिनीहरूका चाहिँ मतलब यिनीहरूका आचरण, व्यवहार, चरित्र हेर्नुहोस् न।
अब कहाँबाट विद्रोह उठ्ने हो भन्ने थाहा छैन।
अब यी भनौँ न कति लाजघिन पचाएको तपाईँको अहिले भर्खरको ताजा, अहिले भर्खरको 2-4 दिन अगाडिको कुरा भनौँ न, एसपिपीको बारेमा कति ढाँटछल गरेको, हुँदा हुँदा सेनालेसम्म ढाँटछल गरिरहेका छन्, सेनालेसम्म गुमायो गुमाएन त, गुमायो गुमाएन त, ल भन्नुहोस् त।
सेनामा पनि विश्वास मर्यो,
अब होइन विज्ञप्ति नै निकाल्यो, होइन यस्तो कहाँ हुनु, त्यो एसपिपीमा हामीले चाहिँ त्यो अनुरोध पनि गरेको छैन, त्यसमा सामेल हुने चेष्टा पनि गरेको छैन, गर्दै नगर्ने, गर्ने चाहना पनि छैन, गर्नेवाला पनि छैन भनेर विज्ञप्ति निकाल्यो। तर अब वास्तवमा चाहिँ त्यसो भनेपछि अनि अमेरिकन उसबाट चाहिँ आएको उसले चाहिँ वास्तवमा चाहिँ फलाना मितिमा अनुरोध पठाएको, पटक पटक अनुरोध पठाएको, पटक पटक अनुरोध, दुईचोटि त उनीहरूको अनुरोध, नेपालको अनुरोधलाई पटक पटक चाहिँ अनुरोधलाई डिनाइ गरेर अनि त्यहाँबाट चाहिँ दुईचोटि त डिनाइ भएको, अब पछि आएर अनि त्यसपछि यो भनौँ न तेस्रो अनुरोध चाहिँ स्वीकार गरेको हो, 19मा स्वीकार गरेको थियौँ हामीले भनेर भन्यो, 15 र 17मा पठाएर छ नि त, पठाएर छ यिनीहरूले पठाएको। अब अहिले सेनाले ढाँट्यो, सेना पनि ढाँट्ने भयो। अब यहाँ त हामीलाई त अहिलेसम्म के थियो भन्नलाई भने पार्टीका नेताहरू त ढाँटछलै गरेर चाहिँ अगाडि आएको, यिनीहरू ढाँटछल बाहेक के पनि जान्दैन, ढाँटछल गरिरहन्छन् भनेर यिनीहरूको कुरा त कसैले पत्याउनै छोडिसकेको थियो। अब त सेना पनि ढाँट्न थाल्यो हेर्नुहोस्। त्यसले गर्दाखेरिमा यो देशको चाहिँ वास्तवमा अवस्था बडो नाजुक छ। त्यसले गर्दाखेरिमा हामी त आह्वान गर्छौँ कि
कता लान्छ यो स्थितिले देशलाई?
होइन यो त्यो त राष्ट्रिय नरहने स्थितिमा जान्छ, किनभने जब आस्था विश्वासहरू हराइसक्यो कि विश्वासको सङ्कट छ हेर्नुहोस् तपाईँको चाहिँ। अब यो कसैले नपत्याउने स्थिति भयो भने के हुन्छ त? न्यायपालिकाको ताल देखिहाल्नु भयो, न्यायपालिकामा तपाईँको चाहिँ म चाहिँ प्रधान न्यायाधीशहरूको ताल त्यो छ तपाईँको हाम्रो चाहिँ के गोपाल पराजुली, अब तपाईँको गोपाल पराजुली प्रधान न्यायाधीश गोपाल पराजुलीको ताल देखिहाल्नुभयो, तपाईँको चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भनौँ न, अहिलेको वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, यति सबैले घृणा गरिरहेका छन्, थुकिराखेका छन्। प्रधान न्यायाधीश वर्तमान बहालवाला प्रधान न्यायाधीशलाई, सर्वोच्च अदालतको अहिलेको बहालवाला प्रधान न्यायाधीशलाई पुरा जनताले थुकिराखेका छन्, घृणा गरिराखेका छन्, अब चाहिँ लाजघिन पचाइराखेका छ। न्यायाधीशहरू त्यस्ता छन्। तपाईँको चाहिँ यो अहिले हेर्नुहोस्, अहिले चाहिँ विशेष अदालतमा भएका न्यायाधीशहरू उहाँ चाहिँ भ्रष्टाचारीकै चाकरी गरेर भ्रष्टाचारीकै पक्षमा भ्रष्टाचारीहरूलाई को चाहिँ साँठगाँठ भ्रष्टाचारीकै पक्षमा के कसरी गर्न सकिन्छ, भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारीको पक्षमा के गर्न सकिएला भनेर दिनरात चिन्तित भइरहेको देखिन्छ विशेष अदालतको न्यायाधीशहरू। भनेपछि त अब यो त न्यायपालिका सिद्धियो, गनायो, राजनीतिक पार्टीहरू चाहिँ गनायो भन्ने मात्रै होइन, नेताहरू चाहिँ दुर्गन्धित भए कुहिए सडे भन्ने मात्रै होइन कि न्यायपालिकासम्म त्यस्तै भयो। हुँदा हुँदा सेना पनि त्यस्तो भएको अवस्थामा त धराशायी भयो, कुहिएसक्यो।
भनेपछि राज्यका प्रमुख अङ्ग सबै धराशायी भयो, राज्य नै कोल्याप्स हुने हो कि भन्ने स्थिति छ।
ओ ठ्याक्कै ठ्याक्कै त्यो अवस्था छ। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ यदि राष्ट्र माया गर्ने, राष्ट्रलाई माया गर्नेहरूले जो रविन्द्र लामिछाने के अरे रवि लामिछाने जस्ता कमसेकम चाहिँ 100 जना जति चाहिँ म चाहिँ जिताउन सक्ने हो भने जनता जागेर रवि लामिछाने जस्ता खोज्ने, उठाउने र चाहिँ अहिले जिताउने हो भने यो देश बच्यो, यो देश अगाडि बढ्यो, यो देश उन्नतिको शिखरमा जान्छ। किनभने यहाँ सम्भावनै सम्भावना छ। हेर्नुहोस् फेरि यो देशमा सम्भावनै सम्भावना भएको देश हो यो, धेरै सम्भावना छ यहाँ, जलस्रोत मात्रै होइन, पर्यटन मात्रै होइन, धेरै सम्भावना भएको मुलुक हो यो। तर चाहिँ के छ भन्नलाई भने रवि लामिछाने जस्ता अहिले यो आउँदो निर्वाचनमा रवि लामिछाने जस्ता उसबाट हाम्रा टोल टोलबाट, निर्वाचनका क्षेत्र क्षेत्रबाट, जिल्ला जिल्लाबाट खोज्ने के खोज्ने, रवि लामिछानेहरू जस्ता खोज्ने, उठाउने, जिताउने, पठाउने 100 जनालाई पठाउँदा अनि के हुन्छ?
एउटा परिवर्तनको लहर, परिवर्तनको सुरुवात, प्रस्थान बिन्दु बन्छ। त्यसले गर्दाखेरिमा आज चाहिँ जुन आज घोषणा सभा भइरहेछ, अब सबैजना गइरहनु भएको छ भनौँ न चाहिँ रवि लामिछानेजीको, त्यो चाहिँ हामी शुभकामना दिन्छौँ। र यस त्यति मात्र होइन, रवि लामिछाने एउटा उठेर त गाह्रो छ, एक्लो बृहस्पति जुठा, 100जना जति जनताले चाहिँ त्यस्ता रवि लामिछाने जस्ता र सो सराका अरू पनि खोज्न सकिन्छ नि, जो चाहिँ वास्तवमा चाहिँ सफा छ, इमान जमानमा काम गर्छ। यहाँ त देखियो नि त, इमान जमानवाला नेपाली त जति पनि रहेछ नि। बालेन शाहलाई हामीले 6-7-8 महिना अगाडिसम्म हाम्रो बालेन शाहको बारेमा 8-9 महिना अगाडिसम्म हामीलाई थाहै थिएन नि, थाहै थिएन। काम 81 आए, उनको बारेमा हामीले निहालेर हेऱ्यौँ। वास्तवमा बालेन शाह पहिले सुरुमा मान्छेले पत्याएन पनि, किन भन्नलाई भने उनको पारिवारिक पृष्ठभूमि, उनको बाउकै बारेमा पनि त्यति राम्रो थिएन। बालेन शाहको बाउको बारेमा पनि त्यति राम्रो त थिएन। त्यो चाहिँ बाउकोलाई त सबले चिनेका, बाउको अनि बाउलाई हेरेर पनि वास्तवमा मान्छे के हो के हो, उसको बाउ त त्यस्तो छ भन्ने पनि भयो, तर अलिकति ऱ्यापर भन्ने पनि भयो, ऱ्यापरलाई चाहिँ मेयर बनाउने भन्ने पनि भयो नि त। तर जब उसको बारेमा अझै निहालेर हेर्न थाले, उसको एटिकेसी म्यानर हेरे, उसको शिष्टाचार हेरे, उसको संस्कार हेरे, उसको भिजन हेरे, काम गर्न सक्ने उसको क्षमता हेरे, योग्यता हेरे र काममा समर डेडिकेसन हेरे, सिन्सियरिटी हेरे, त्यो सबै हेरे, उसको चाहिँ म चाहिँ बोली वचन हेरे, उसको प्रस्तुति हेरे, सबै हेरिसकेपछि होइन यसले गर्छ भनेर बल्ल जनताले चाहिँ पत्याएका हुन् नि त बालेन शाहलाई। त्यत्तिकै पत्याएका त होइन, नत्र भने उसको पारिवारिक पृष्ठभूमि त त्यति गतिलो थिएन नि त, उसको बाउकै चाहिँ कुरा पनि त्यति थिएन त्यो बाउकै बारेमा पनि बाउ हेरेर त्यस्तो बाउको छोरा भन्ने पनि त हुनसक्थ्यो। अब त्यसले गर्दाखेरिमा के छ भन्नलाई भने खोज्ने हो भनेदेखि त रहेछन् त, बालेन शाहहरू रहेछन्, उतातिर गोपाल हमाल रहेछन्, उतातिर भनेपछि त कति छन् कति छन्। अहिले चाहिँ रवि लामिछाने एक्लै भयो भने चाहिँ एक्लो बृहस्पति जुठा हुन्छ। यिनीहरूले चाहिँ म चाहिँ यिनीहरूले रवि लामिछानेलाई कच्याकुचो पारिदिन्छन्। अब जनता नेपाल राष्ट्रको माया गर्ने हो भने जनता यो मौका हो, यो अवसर हो, जागौँ। आज रवि लामिछानेजीले घोषणा गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना छ, त्यति मात्रैले पुग्दैन। यस्ता रवि लामिछानेहरू हामीले चाहिँ जिल्ला जिल्लाबाट, निर्वाचनका क्षेत्र क्षेत्रबाट हामी हरेक चाहिँ जनता जागौँ, रवि लामिछाने खोजौँ के जिल्ला जिल्लामा आफ्नो ठाउँमा रवि लामिछाने होला छ, खोजौँ र त्यस्ता रवि लामिछानेहरू तयार गरौँ, अगाडि बढौँ र अहिलेबाटै सुरु गरौँ। किनभने निर्वाचन त आइसक्यो, यिनीहरूले मङ्सिर भने आज कार्तिकमै गर्लान् जस्तो छ, कार्तिकमै निर्वाचन गर्लान् जस्तो छ। त्यसले गर्दाखेरिमा जनता चाहिँ जागिहाल्नु पर्यो, अब सुतेर भएन, जागौँ के अब, किनभने नत्र भने त यिनीहरू कुहिएका नेताहरू सिद्ध्याउने भए, यो चाहिँ सिस्टमै गनाइसक्यो, कोही कोही बाँकी छैन, न्यायपालिका त्यस्तै छ। अब हुँदा हुँदा चाहिँ सेना खत्तम भएर गयो, सेना ढाँटछलमा लाग्यो तपाईँको। त्यसले गर्दाखेरिमा अब राष्ट्र जोगाउनुपर्छ। राष्ट्र जोगाउनलाई रवि लामिछानेहरू एउटा दोडायो भने त एक्लो बृहस्पति जुठा हुन्छ। त्यसो हुनाले कम्तीमा 100वटालाई जिताइदिनु पर्यो, हामी सबै लाग्नु पर्यो। आफ्नो आफ्नो ठाउँमा चाहिँ रवि लामिछाने खोजौँ न, त्यसले त्यसरी खोजौँ, अब कृष्ण कणेलहरू खोजौँ, त्यसरी खोजौँ, धुर्म सुन्तलीहरू खोजौँ। अब हामीले चाहिँ वास्तवमा अब यस्ता मान्छेहरू जो चाहिँ राष्ट्रलाई माया गर्ने कामकाजी छन्, केही गर्छु भनेर चाहिँ सङ्कल्प गरेर आएका छन्, उत्साहका साथ आएका छन्, सफा छन्, उनीहरूमाथिको इमान जमान, उनी इमान जमान भएका छन्, उनीहरू चाहिँ बिक्दैनन् भन्ने हामीलाई थाहा छ, पक्का छ नि। जस्तो बालेन बिक्दैन भन्ने हामीलाई थाहा छ, गोपाल हमाल बिक्दै बिक्दैन, किनभने उसले त त्यत्र चाहिँ कामहरू गर्दाखेरिमा बजेट नपुगेको ठाउँ आफ्नो खल्तीबाट हालेको छ, पकेटबाट हालेको छ, घरबाट हालेको छ गोपाल हमालले धनगढीमा। तपाईँको चाहिँ हर्क साम्पाङ राई बिक्दैन देखिहाल्नुभयो, उसले चाहिँ शपथ ग्रहणकै दिनबाट सुरु गरिसक्यो। फेरि उनीहरूको चाहिँ राष्ट्रलाई कति माया गरेको बालेन शाहले हेर्नु शपथ ग्रहण गर्दाखेरिमा तपाईँको चाहिँ उसले बरु चाहिँ त्यो उपप्रमुख तपाईँ चाहिँ सुनिता डङ्गोलले तपाईँको चाहिँ अब नेवारीमा शपथ ग्रहण लिइसकेपछि नेपालीमा लिने बेला इन्कार गरिन् त्यसले, तर बालेन शाहले नेपालीमा पनि लियो, नेवारीमा लिकन नेपालीमा पनि लियो उसले बालेन शाहले। हेर्नु चट्ट चाहिँ जब चाहिँ ऊ चाहिँ बैठकमा होस् अथवा शपथ ग्रहणमा होस्, दौरा सुरुवाल कोट टोपी लाएर चाहिँ म चाहिँ एउटा भनौँ न, एउटा हाम्रो नेपालीको छोरो नेपाली झल्कने, नेपालीपन झल्कने, उसको बोली वचनदेखि व्यवहारमा नेपालीपन झल्किने। अब उसको अहिलेको प्रस्तुति, अहिले प्रस्तुत उसको चाहिँ सब नगरसभामा हेर्नुहोस् त, उसले जम्मै चाहिँ म चाहिँ नगरको आवश्यकतालाई बुझेर ठ्याक्कै यो काठमाडौँको आवश्यकतालाई बुझेर हेर्नुहोस् त प्रस्तुत गरेको कार्यक्रम। भनेपछि त अब यस्ता मान्छेहरू चाहियो र उनीहरूबाट चाहिँ के छ भन्दा योग्यता क्षमता मात्रै छैन कि इमान जमान पनि देखियो र काममा चाहिँ डेडिकेसन पनि देखियो, सिन्सिरिटी देखियो। रवि लामिछानेले गर्छ भन्ने थाहा छ, तर रवि लामिछाने जस्ता हामीले चाहिँ के छ भन्नलाई पनि रवि लामिछानेलाई एक्लै पठाएर चाहिँ काम छैन। तर त्यस्ता मान्छेहरू नेपाली जनताले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म टोल टोलबाट, गाउँ गाउँबाट, समुदाय समुदायबाट खोज्ने के खोजेर सबैले मिलेर साझा उम्मेदवार तयार गरेर सबै मिल्ने जनता अलिकति जुट्न पर्यो, एकजुट भएर जरकजुरुक उठ्नु पर्यो र यस्ता रवि लामिछानेहरू 100वटा जिताइदिउँ न, 100वटा जिताइदिउँ। म आह्वान गर्छु, अनुरोध गर्छु, म हत्या हालेर निवेदन गर्छु।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।